विजयदशमी भयो हैन। किन भन्दाखेरि चाहिँ हिजो बेलुका नै मेरो नानीलाई त ज्वरो आयो हो। अब नानीहरू बिमार भयो भने तपाईँलाई थाहा छँदैछ कस्तो हुन्छ भनेर हैन। अनि कस्तो एक्साइटेड ऊ कहिलेदेखि बिचरा एक्साइटेड भएको थियो हैन। अब भोलि दसैँ भनेर ऊ त एकदम अब नयाँ लुगा लाउनु पाउँछु भनेर हिजो नै उसले सबै उसको ड्रेसहरू सबै किन नानी ड्रेसहरू सबै बेडमा राखेर सुतेको नानी हो। बिहान त यस्तो भिड भएको थियो बढी गाइज। अन्त हेर्नुहोस् न हो, मेरो छोरीले चाहिँ ज्वरो आएर ह्याप्पी दसैँ, ह्याप्पी बडा दसैँको धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट।
ठिक छ।
टिका पनि लाउनुपर्छ।
पहिला बाहिर जानु पऱ्यो नि त। नानी यस्तै होइन, छोरीको टिका लाउनु पाउनु दामी हो। पूजाहरू गर्नु बिस्तारै बिस्तारै राम्रो पोसिला यो दिएको केला
मेरो छोरीलाई रोग कष्ट नलागोस्, आमा बाबाले भनेको मान्ने हुनु छोरी, धेरै पढ्नु, ज्ञानी हुनु, रोगले तिमीलाई कहिले नपक्रोस्, निरोगी हुनु छोरी, धेरै पढ्नु, राम्रो नानी हुनु। Hello, good morning everyone, welcome to my new video, new ब्लगमा तपाईँहरू सबैजनालाई welcome छ गाइज। आज चाहिँ हो विजयादशमी है। मेरो चाहिँ योपालिको एकदम ब्याड विजयदशमी भयो हैन। किन भन्दाखेरि चाहिँ हिजो बेलुका नै मेरो नानीलाई त ज्वरो आयो हो। अब नानीहरू बिमार भयो भने तपाईँलाई थाहा छँदैछ कस्तो हुन्छ भनेर हैन। अनि कस्तो एक्साइटेड ऊ कहिलेदेखि बिचरा एक्साइटेड भएको थियो हैन। अब भोलि दसैँ भनेर ऊ त एकदम अब नयाँ लुगा लाउनु पाउँछु भनेर हिजो नै उसले सबै उसको ड्रेसहरू सबै किन नानी ड्रेसहरू सबै बेडमा राखेर सुतेको नानी हो। बिहान त यस्तो भिड भएको थियो बढी गाइज। अन्त मैले चाहिँ उसलाई प्यारासिटामोल दिएर चाहिँ अहिले अलिकति कम्ती भएको थियो, अहिले पनि न्याङ न्याङ गर्दैछ। हेर्नुहोस् न हो, मेरो छोरीले चाहिँ ज्वरो आएर बिजोग भयो गाइज हो। तपाईँहरूको त अब के
कहाँ छ यस्तो दिया सलेको
त्यति नै हो त बाबा, तपाईँहरूको त अब राम्रै भयो होला दसैँ होइन। हाम्रो चाहिँ अब यस्तो हुँदैछ र पनि केही बात छैन। आज फर्स्ट हो दशमी र पनि अब कस्तो गरेर हुन्छ हामी लाउनेछु टिका। तपाईँहरू सबैजनालाई ह्याप्पी दसैँ मेरो तर्फबाट है। अनि अहिले तपाईँहरूलाई के के गर्छु भ्यायो भने चाहिँ अब म भिडियो गरेर देखाउनेछु तपाईँहरूलाई। ओके गाइज, बाई बाई। तपाईँहरूलाई अहिले एकछिनमा भेट्नेछु।
1 hour later.
Hello everyone, हामी चाहिँ दसैँको लागि रेडी भइसके एमा र म हो। अघि चाहिँ नानी अलिकति बिसन्चो भएको थियो, फेरि अहिले दबाई खाएर अलिकति सन्चो भएर चाहिँ उसलाई रेडी बनाइदिएँ। हेलो भन्दै छोरी, ह्याप्पी दसैँ भन।
हेलो, happy Dashain.
So guys, हामी चाहिँ रेडी भइसक्यो होइन। अनि हस्बेन्डले चाहिँ पूजाको लागि प्रिपेयर गर्नुहुँदैछ। सो तपाईँहरूलाई म अहिले एकछिनमा देखाउने छु के के गर्छु भनेर है। हेरिदिनुहोस् होला मेरो भिडियोलाई अन्तिमसम्म। अनि वान्स अगेन तपाईँहरू सबैजनालाई ह्याप्पी दसैँ, ह्याप्पी बडा दसैँको धेरै धेरै शुभकामना छ हाम्रो तर्फबाट। बाई बाई, अहिले एकछिनमा भेट्नेछु है। मेरो छोरी चाहिँ अलिकति बिसन्चो भएर गाइज दसैँमा है लुगा सुगा लगाइदिएको हो, अघिसम्म फ्रेस थियो, फेरि टाउको दुख्यो अरे।
त्यो के अरे दैलोको माथि चाहिँ
सो गाइज अब चाहिँ हाम्रो रेडी भयो है। अब चाहिँ टिका लाउनु आँटेको। Happy Vijayadashami to everyone. अब चाहिँ रेडी भयो, किन भन्दाखेरि चाहिँ एमा बिसन्चो भएर चाहिँ अलिकति हतार हुँदैछ गाइज। मैले भिडियो पनि राम्रो गर्नु पाएको छैन हो। अब मेरो छोरीलाई चाहिँ लगाइदिइहालौँ टिका भनेर।
गार्डन छ नि त्यतातिर तल जानुपर्छ नि।
सो तपाईँहरूलाई म अहिले एकछिनमा भेट्नेछु। छोरी यता आउनुहोस्, मेरो छोरीको चाहिँ यता आउनु, यहाँ उभिएर यहाँ हेर्नुहोस् त छोरी। मेरो छोरी चाहिँ यस्तो भइरहेछ आज हो। कहिलेदेखि एक्साइटेड थियो आजको दिन, आजको दिनमै ऊ ज्वरो आएर गाइज हो। नानी यता हेर त, हाँस्थ्यौ न यहाँनिर भिडियोमा।
भयो नि होइन।
ल साथीहरू, अब हामी चाहिँ टिकी टिकी लाउन आँटेको गाइज। मेरो छोरी चाहिँ यहाँ छ। हेलो भनिदिनुहोस् छोरी।
Hello.
So अब चाहिँ तपाईँहरूलाई म टिका सिका लगाएर भेट्नेछु। बाई। सबै कुरो राम्रै हुँदैछ हो, भगवान्को कृपाले मेरो छोरी पनि अलिकति ठिक भयो हो। अन्त टिका चाहिँ लगाइहालौँ, भएन भन्दैछ अलिअलि उसलाई अलिकति उयो चाहिँ प्रब्लम चाहिँ भइरहेको छ, किनभने अब ज्वरो आएर अलिकति त्यस्तै हुन्छ नि त हेल्थ अब है, नानीहरूको के भन्नु सक्छ होइन। सो केही बात छैन, अब टिका सिका लाउँछ मेरो छोरीले, आशिष थाप्छ आमा र आप्पाकोबाट है। धेरै पढ्नु, ज्ञानी हुने है, आमा र आप्पाले भनेको मान्ने हुनु मेरो छोरी हो। अन्त उसको तित पनि राम्रो आउँछ भोलि पर्सि ठुलो भएपछि। अनि तिम्रो आखे माम, तिम्रो बोजू एमएम तराईको सबैजनालाई मिस गरिरहेको छ एमालाई हो। योपालि घर पनि गएनौँ एमाको स्कुलले गर्दाखेरि, कोही बात छैन, नेक्स्ट इयर हामी जान्छौँ। नेक्स्ट इयर भन्दा पनि डिसेम्बरमा हामी जाने। अनि सबैजनालाई मिस गरिरहेको छ एमाले होइन नि, बोजूहरूलाई, आखे मामलाई, आसेङलाई है, हाम्रो सबै फ्यामिलीलाई बडा दसैँको धेरै धेरै शुभकामना छ हामी परिवारबाट। अनि अहिले चाहिँ मेरो हस्बेन्डले पूजा गर्नुहुँदैछ। सो अब तपाईँहरूलाई अहिले एकछिन भेट्नेछु। फ्यान पनि बन्द गरिरहेको छ, दियो बालेको कारणले गर्दाखेरि गरम भइरहेको छ। तपाईँहरूलाई अहिले एकछिन भेट्नेछु है।
जमरा त छैन अब, जमरा र के अरेमा कस्तो
यता अगाडि आउनुहोस् छोरी, तपाईँ अलिक अगाडि आउनुहोस् त।
के नजरेको के गर्छ आप्पाले? हैन त्यसैन ज्याद कोही फर्काउनु पर्दैन यो गाडी बसी। ल अब हुन्छ, पहिला बाहिर गोबरसँग अर्ग्यानिक गोबर हो नि, झरेकोबाट ट्याप्पै टिपेर लिएर आएको हो त, उता गइकन
हो, मेरो बुढाले चाहिँ गोबर ट्यापै टिपेर लिएर आयो भन्दैछ गाइस, हेर्नुहोस् है। हँसाउँछ हँसाउँछ। भेट्यो? खोल खोल, तिमीपट्टि खोल ल बाबा।
पहिला
सो गाइस अब चाहिँ यो पहिला मेन डोरमा लाउनु पर्ने हुन्छ है। यहाँ लाउनु हुँदैछ हस्बेन्डले माथिनिर, कस्तो अप्ठ्यारो भयो मलाई देखाउनु। सो गाइस यहाँ लाउनु हुँदैछ हस्बेन्डले हो बाहिरपट्टि।
नेपालीको के अरे ठिक छ।
टिका पनि लाउनुपर्छ।
पहिला बाहिर जानु पऱ्यो नि त।
यहाँ चाहिँ टिका मन्साउको टिका मन्साउनु हुँदैछ हो। यस्तो गर्नुपर्छ नि त हाम्रो, अब पहिलादेखि यस्तो गर्दै आउनुभएको हो। छोरी अब एकछिन टाइम लाग्छ ल होइन न, मेरो छोरी चाहिँ यस्तो सिरियस भएर चिकी चिकी लगाएर चाचा थाप्ने है बेबी है। अहिले चाहिँ घडीमा बज्दैछ 12:10 हुन आँट्यो गाइज हो। यस्तो ढिलो भयो छिट्टो गर्दा गर्दा पनि हो। फेरि हाम्रो त नानी बिसन्चो भइदिएर आजको दिनमै। सो सो तपाईँहरूलाई अहिले एकछिनमा भेट्नेछु, हेर्दै गर्नुहोस् होला। Stay tune guys.
नानी यस्तै होइन,
अस्ति बोजूले लगाएको बिर्स्यो तिमीले आमा? हिजो त देखि नि बोजूले
नानीलाई होला हौ।
नानीलाई। भयो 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 तल
के भएको गर्नुपर्छ नि त नानी, गर्नुपर्छ नि त।
भयो भयो। ल ल ल ल, अहिले टिस्यु पेपरले मेटाइदिइहाल्छु म ल।
हो गर्नुपर्छ।
हेर्नु साथीहरू, अक्षता अक्षता छड्काइदिएको के हुँदैन हौ अलिअलि
स्वाहा
तल।
यहाँ हौ
जयती मङ्गला कालो भद्रकालो कपालिनी दुर्गा क्षमा शिवदात्री स्वाहा स्वाहा नमोस्तुते। त्यही माथिबाट जय तत्व देवी चामुण्डाय जय बुधातिहारिणी जय स्वागते देवी कालरात्रि नमस्तुते। जयन्तु मङ्गला कालो भद्रकालो कपालिनी दुर्गा क्षमा शिवरात।
ठुलो ठुलो हुनु, धेरै धेरै पढ्नु है। छोरी आउनु पहिला पहिला के हुँदैन, के हुँदैन, के हुँदैन।
आशिष देऊ अब।
धेरै धेरै पढ्नु, ज्ञानी हुनु, आमा बाउलाई तङ नगर्नु ल। अनि त्यहाँबाट सधैँभरि सुस्वास्थ्य रहनु, दीर्घायु रहनु। होइन,
खुट्टा ढोका नानी पैसा दक्षिणा पनि देऊ।
एकैचोटि गर्छु होला हौ, एकैचोटि गर्नु होला हौ।
म लगाइदिइहाल्ने अब।
ल दामी देखेको छ नि, आमा हेर त भिडियोमा। वाह, लुकिङ सो ग्रेट। ल
माथि ल।
भिडियो पनि त्यस्तो हुन्छ। छोरा म गरेको यिनीमा कस्तो मजा लड्यो उनीहरू त, तिमी त्यही त ज्यादा किचकिच गर्छ नि नानी।
यसरी गर्नु न, यसरी हात जस्तो गर्नु न।
त्यही त नि, के गर्नु छैन।
झर्दैन।
छोरीको टिका लाउनु दामी हो। छोरा म पुज्दिनँ।
मुखमा पनि छ है।
टिका लगाएको अरे के भएको यस्तो हुन्छ?
कस्तो खालको के गर्यो गर्यो यता पुछेर हो।
त्यही छ त हौ।
तिम्रो उयो देऊ न फोन कहाँ छ?
अब एकछिन हटाउँ।
उठ नानी, मस्त लाउँदैछौ।
क्या हो नानी,
अलिकति
के आशीर्वाद दिनु हो?
मिलाइदिएन हौ।
यता बस ल पक्र। यो बाबाको दक्षिणा।
देऊ न मिठाई।
यो मिठा तर केला यो दिएको केला।
मेरो छोरीलाई रोग कष्ट नलागोस्, आमा बाबाले भनेको मान्ने हुनु छोरी, धेरै पढ्नु, ज्ञानी हुनु, रोगले तिमीलाई कहिले नपक्रोस्, निरोगी हुनु छोरी, धेरै पढ्नु, राम्रो नानी हुनु हुनु मेरो छोरीलाई मेरोबाट यही आशिष छ आमाकोबाट।
आमा, तपाईँको त्यो भएन त।
भयो।
यसरी पक्रिने त।
अब आज मेरो छोरीले के गर्छ होला?
एक ही ब्यागमा।
रिल्याक्स राख्नुहोस् ल गैलो। अहिले लाग्दैन अरे,
पन्नीमा हाल्नु हुन्छ।
मेरो बुढाको निधार खाली भयो हुन्छ परदेशमा होइन गाइस, लाउँदिनँ भन्दैछ कि, तर म लगाइदिन्छु।
अलिक मैले भुटुक चाटेको, अलिक मैले भुटुक चाटेको।
अब आशिष त के दिनु, सबै मेरो मम्मी नै छ, सबै थाहा छ उसलाई हो। आमा आशिष
सानो मान्छेले आएको दिन्छ
सानो मान्छे हो।
के
मेरो पैसा।
हात धो, हात
बाहिर फोटो खिच्नु न बुढा ल,
नबस्नु।
यहाँ राम्रो देख्दैन। पिगी ब्यागमा हालिहाल्यो छोरी तिमीले कि अहिले एकछिनमा हाल्छौ?
लु यहाँ।
सो गाइस हामीले चाहिँ टिकाहरू पनि लगाइसकेँ होइन, तपाईँहरूले देख्नुभयो भिडियोमा। अब चाहिँ हामी बाहिर एकछिन फोटो क्लिक गरौँ भनेर बाहिर जानु आँटेको, किनभने भित्र त्यस्तो राम्रो आएन नि त फोटोहरू हो। अन्त बाहिर गएर एक दुईवटा फोटो क्लिक गर्ने अनि तपाईँहरूलाई देखाउँछु के कस्तो हुन्छ। हेर्दै गर्नुहोस् होला मेरो भिडियोलाई। बाई बाई अहिलेको लागि। मेरो छोरी।
फेरि मैले बोकेँ आमा।
ओके सो तपाईँहरूलाई अहिले एकछिनमा देखाउँछु ल। कस्तो घाम रहेछ बाहिर त है, बाहिर निक्लेको घाम त यस्तो डेन्जर रहेछ है। हाम्रो यसको कामहरू हुँदैछ, नाली बनिँदो रहेछ। कहाँ खिच्नु बुढा? हामी चाहिँ यहाँ फोटो खिच्न आएको, गरमले चाहिँ गाई जस्तो घाम लागिरहेको छ, तर पनि हामी खिच्ने बाहिर भनेको बाहिर नि हो नि त। कहाँ जाने तिमी? ऊ यहाँ चाहिँ बोलाउँदैछ कि ऊ जाँदैछ गाइज। हेर्नु एमा,
कहाँ पाउँछ नि?
वेदर पनि खै घरिको घाम लाग्छ घरिको पानी पर्छ हो गाइज। के हो त्यो कस्तो दिन भइरहेछ, पानी पर्ला पर्ला जस्तो। दसैँ पनि भन्दा भन्दा आयो पनि, अब जानु पनि आँटेको छ हो।
2,000 years later.
Hello साथीहरू, आजको भिडियो चाहिँ म एन्ड गर्नु पाइनँ है, अघि त्यस्तै भयो, बिजी भएँ होइन। तपाईँहरूलाई आजको हाम्रो दसैँको के कस्तो भयो है, प्रिपरेसन के के बनायो त्यस्तोहरू केही पनि देखाउनु पाइनँ। अनि हामीले विशेष गरी भन्दाखेरि चाहिँ अब गाउँघरमा जस्तो हुँदैन रहेछ क्या, म चाहिँ फिल गरेँ अब यस्तो परदेशमा, किनभने भनेको कुरा पनि केही पनि नपाउने होइन, अनि त्यतातिर त सबै कुरा पाउँछ होइन गाइस। सो हामीले चाहिँ नर्मलै त्यस्तो उयो के के भेराइटीहरू केही पनि बनाएन होइन, अनि सिम्पल एज युजुअल खायो अनि त्यति नै थियो। अनि एमालाई चाहिँ अलिक बिमारी बिसन्चो भएको थियो, अनि ऊ सुति पनि हाल्यो, अनि उसलाई सुताउँदा ओर्दा ढिलो भयो, अनि मैले चाहिँ भिडियो गर्नु पाएन गाइज होइन। सो गाइज दसैँ तपाईँहरूको राम्रै बित्यो होला I hope होइन, अनि राम्रो भयो हाम्रो पनि। सो आजको भिडियो म यहीँसम्म राख्छु है, तपाईँहरूलाई I hope enjoy गर्नुहुन्छ होला यो भिडियो हेरेर होइन, अनि धेरै माया दिनुहोस्। अनि आजको लागि यति नै, bye bye guys, thank you for watching and see you in the next video. Until then stay safe, bye bye.